भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। मन्दारमालाकुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय नमः शिवायै च नमः शिवाय। श्री साम्ब सदाशिवाय नमः। आदरणीय दर्शक महानुभावहरू, हामी वैदिक सनातन धर्मका अनुयायीहरू वेदानुकूल जे जस्ता परम पावन प्रसङ्गहरू छन्, पर्वहरू छन्, संस्कारहरू छन्, तिनीहरूका विषयमा बताउन प्रयास गरिरहेका छौँ। यसै क्रममा जो वैदिक सनातन धर्म अनुसार नै प्रचलित भएर आएको जो विक्रम संवत्सर छ, त्यसका बारेमा केही मैले बुझेका, जानेका र अनुभव गरेका यी परम पावन प्रसङ्गहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास आज गरिरहेको छु। हामीले व्यवहारमा विशेष गरी नेपालमा विभिन्न सम्वतहरू प्रचलनमा देखेका छौँ। यस्तै सम्वतहरूमा जो साक सम्वत हामीले सुन्ने गरेका छौँ, विभिन्न पञ्चाङ्गहरूमा, पात्रोहरूमा साक सम्वतको उल्लेख भएको देखेका छौँ। त्यसैगरी नेपाल सम्वत पनि हाम्रो नेपालको यो पृष्ठभूमिमा प्रसिद्ध नै रहेको हामीले पाएका छौँ र विशेष गरी हाम्रा समाजमा, नेपाली समाजमा जीवनका विभिन्न व्यवहारिक खण्डमा प्रयोग हुने जो सम्वतको नाम हो विक्रम सम्वत। यसरी विक्रम सम्वतलाई हामीले आफ्ना जीवनोपयोगी व्यवहारिक कार्यहरूमा बारम्बार प्रयोग गरिरहेका छौँ। पञ्चाङ्ग पात्रोमा यही विक्रम सम्वत अनुसार हामीले सारा व्यवहारहरू सम्पादन गरिरहेका हुन्छौँ। यद्यपि विक्रम सम्वतलाई कतिपय विद्वानहरूले वैदिक यो वर्ष संवत्सर अनुसार यो विक्रम सम्वत मिल्दैन भनेर यसको खण्डन गर्ने काम पनि गर्नुहुन्छ। तर वास्तवमा वैदिक सनातन धर्मका अनुयायीहरूले जो विक्रम सम्वत हामीलाई एउटा सनातन धर्मको मार्गबाट अगाडि बढ्नलाई कुनै किसिमको बाधा व्यवधान जुन संवत्सरले गरेको छैन भने त्यसको विरोध गर्नुको कुनै पनि तुक रहन्छ जस्तो मलाई लाग्दैन। त्यसै हुनाले विक्रम सम्वत हामी सनातन धर्मका अनुयायीहरूका लागि अत्यन्त उपयुक्त छ। यो सम्वत अत्यन्त आदरणीय छ र नेपाल मात्रै नभएर संसारभरि जहाँ जहाँ हाम्रा सनातन धर्मका अनुयायीहरू नेपालीहरू पुग्नु भएको छ, उहाँहरूले यो विक्रम सम्वतको प्रचलनलाई व्यवहारमा देखाइरहनु भएको छ, व्यवहारमा उतारिरहनु भएको छ, व्यवहारिक प्रयोगमा ल्याइरहनु भएको छ। त्यसो भएको हुनाले विक्रम सम्वतलाई यति हेला, यति तुच्छ किसिमले त्यसलाई घृणा गर्नु पनि उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। किनभने यो विक्रम सम्वतको जो प्रारम्भकर्ता पुरुष हुनुहुन्छ उहाँ वास्तवमा एउटा सिद्ध महान पुरुष हुनुहुन्थ्यो, जसलाई विक्रमादित्य भनेर भनिन्छ। विक्रमादित्य राजाले नै यसरी विक्रम सम्वतको प्रारम्भ गर्नुभएको थियो। उहाँ अत्यन्त सिद्ध पुरुष हुनुहुन्थ्यो। त्यस्तो सिद्ध पुरुषले प्रारम्भ गर्नुभएको यो सम्वत भएको कारणले नै आज विक्रम सम्वत संसारभरि प्रसिद्ध सम्वतको रूपमा रहेको छ। यद्यपि व्यवहारिक रूपमा इस्वी सम्वतलाई संसारका धेरै मान्छेहरूले, धेरै देशहरूले प्रयोगमा ल्याएको देखिन्छ, तर पनि हाम्रो वैदिक सनातन धर्मका जे जस्ता कुराहरू छन् यो विक्रम सम्वत अनुसार नै ती सारा संस्कार, नियम, त्यसैगरी विधिहरूको विभिन्न विषय वर्णन यो विक्रम सम्वत अनुसार नै गरिएको पाइन्छ। त्यसैले यो विक्रम सम्वतका विषयमा आज म यहाँहरू समक्ष केही प्रकाश पारौँ भनेर उपस्थित भएको छु। विक्रम सम्वत यसरी विक्रमादित्य नाम गरेका महान सम्राटबाट यो प्रारम्भ भएको भनेर भनिन्छ, जसलाई संसारभरिका तमाम सनातनी हिन्दूहरूले अत्यन्त श्रद्धापूर्वक विक्रमादित्यलाई ग्रहण गर्नुहुन्छ, विक्रमादित्यलाई श्रद्धा प्रकट गर्नुहुन्छ। त्यस्ता एउटा चक्रवर्ती सम्राट विक्रमादित्यबाट विक्रम सम्वतको प्रारम्भ भएको मानिन्छ। इतिहासहरू पढ्दै जाँदाखेरि, इतिहासहरूका पाना पल्टाउँदै जाँदाखेरि विक्रम सम्वतका विषयमा विभिन्न तथ्यहरू हामीले प्राप्त गरेका छौँ, विभिन्न तथ्यहरू प्राप्त गर्न सकिन्छ। विक्रम सम्वतका विषयमा अत्यन्त श्रद्धापूर्वक भगवान महाकालसँग यो प्रसङ्ग जोडिएको पाइन्छ। विशेष गरी भारतको मध्य प्रदेशमा पर्ने जो भोपाल भनेर भनिन्छ, अहिले भोपालको नजिकमा रहेको जो उज्जैन नाम गरेको नगरी छ, त्यो नगरीमा द्वादश ज्योतिर्लिङ्गहरूमध्ये एउटा ज्योतिर्लिङ्ग भगवान महाकाल भनेर जसलाई भनिन्छ, भगवान महाकालसँग विक्रम सम्वतको अथवा विक्रमादित्यको प्रसङ्ग जोडिएको पाइन्छ। त्यसो भएको हुनाले विक्रम सम्वतलाई त्यति अश्रद्धाले हेर्नुपर्ने कुनै किसिमको तुक कतैबाट पनि पाउन सकिँदैन। यसरी विक्रमादित्यबाट प्रारम्भ भएको यो विक्रम सम्वतलाई हामीले अत्यन्त श्रद्धापूर्वक त्यसको व्यवहार गरेका छौँ र विक्रमादित्यले बताउनुभएका जे जस्ता उपदेशहरू छन्, भगवान महाकालका कृपाले त्यस्ता उपदेशहरूलाई हामीले अनुसरण गरिरहेका छौँ। यसरी विक्रमादित्य जो हाम्रा पुर्खा हुनुहुन्छ, सनातन धर्मका अनुयायी सम्राट हुनुहुन्छ, जसलाई वीरताको सूर्य भनेर पनि भनिन्छ, जसले आफ्नो वीरता, आफ्नो शौर्य, आफ्नो न्यायप्रियता, त्यसैगरी प्रजावत्सलता जस्ता गुणले संसारमा आफूलाई प्रसिद्ध गराउनु भयो, आफूलाई चिनाउनु भयो। त्यस्ता विक्रमादित्यले प्रारम्भ गर्नुभएको यो विक्रम सम्वतलाई हामीले अत्यन्त श्रद्धापूर्वक ग्रहण गर्नुपर्दछ। अहिले हामी विक्रम सम्वतको नयाँ वर्षको आरम्भमा आइपुगेका छौँ। त्यसो भएको हुनाले यो विक्रम सम्वतका विषयमा केही ऐतिहासिक तथ्यलाई म यहाँ उजागर गर्न लागिरहेको छु। जो विक्रमादित्य नाम गरेको राजा हुनुभयो, कली बितेको 3000 वर्षपछि भनेर यस्तो इतिहासमा उल्लेख पाइन्छ। 3000 वर्षपछि यसरी विक्रमादित्य राजा हुनुभयो।
पिताको नाम थियो महेन्द्रादित्य। यद्यपि विक्रमादित्यको नाम पहिले विक्रमादित्य थिएन। महेन्द्रादित्यका दुई पुत्रहरू हुनुभयो, एउटा भर्तृहरि भन्ने हुनुभयो, जसलाई भर्तरी भन्ने पनि गरिन्छ। त्यसै गरी अर्को पुत्र गर्दभिल अथवा गन्धर्व सेन भन्ने पनि यस्तो थियो भनेर यो इतिहासमा उल्लेख भएको पाइन्छ। ती महेन्द्रादित्यका दुई पुत्र भर्तृहरि र गर्दभिल हुनुभएको थियो र उहाँहरू अहिलेको जो भोपाल सहर छ, भोपाल सहरको नजिकमा मालवा भन्ने स्थानमा उहाँहरू चाहिँ हुर्किनु भएको थियो, बढ्नु भएको थियो। महेन्द्रादित्य पनि यद्यपि सानो एउटा भूभागको राजा नै हुनुहुन्थ्यो। पछि गएर जो भर्तृहरि गर्दभिलका दाजु हुनुहुन्छ उहाँ राजा हुनुभएछ। भर्तृहरि राजा हुनुभयो, तर त्यतिखेर भर्तृहरिको त्यो राज्यमा शकहरूको जब आक्रमण भएको थियो, भर्तृहरिलाई ज्यादै ठुलो वैराग्य प्राप्त भएछ। यसरी यो राज्य इत्यादि गर्दाखेरि तेरो मेरो भन्ने यो भेदभाव पनि सधैँ रहिरहने रहेछ। त्यसै गरी यो भेदभावद्वारा कहिले पनि यो जीवनको सत्यतालाई, असली त्यो तथ्यलाई हामीले प्राप्त गर्न सक्ने रहेनछौँ भन्ने यस्तो वैराग्य भर्तृहरिलाई आयो र उहाँले वैराग्य लिएर त्यो राज्यलाई छोडिदिने यस्तो विचार गर्नुभएछ। र यसरी भर्तृहरिबाट हामी वैराग्य शतकम भन्ने यस्ता विभिन्न ग्रन्थहरू पनि प्राप्त गर्ने गरेका छौँ, जो भर्तृहरिले लेख्नु भएको हो। त्यस्ता भर्तृहरिले जब राज्य छोडिदिनु भएको थियो, त्यस पछाडि गर्दभिलले, जो भाइ गर्दभिल हुनुहुन्छ, गर्दभिलले त्यो मालवाको राज्य सम्हाल्नुभयो। र यसरी राज्य सम्हाल्दै जाने क्रममा गर्दभिल राजा जब हुनुभएको थियो, उहाँहरूको कुलदेवी हुनुहुन्छ गुजरातमा, जसलाई तुलजा भवानी पनि भनेर भनिन्छ। कुलदेवी तुलजा भवानीलाई उहाँले चाहिँ अत्यन्त ठुलो उपासनाद्वारा प्रसन्न गराउनु भएको थियो गर्दभिलले। यसरी गर्दभिल जो कान्छो भएर पनि जेठो भर्तृहरूको राज्य सिंहासन उहाँले सम्हाल्नुभयो। त्यो क्रम भङ्ग भएको कारणले गर्दाखेरि उहाँलाई विक्रम भनेर बताइयो। यसरी उहाँ चाहिँ विक्रम भन्ने नामले पनि प्रसिद्ध हुनुभयो र जो महेन्द्रादित्यका पुत्र हुनुहुन्थ्यो, महेन्द्रादित्यबाट त्यो क्रमशः आदित्य शब्द वंशानुगत रूपमा जब अगाडि बढेर आयो, उहाँलाई विक्रमा आदित्य गरेर विक्रमादित्य नामले पुकारिन थालियो। यसरी विक्रमादित्य मालवाको राजा हुनुभयो। ईसापूर्वमा नै उहाँ राजा हुनुभएको थियो र ईसाको 14 वर्षसम्म उहाँले राज्य गर्नुभयो भन्ने इतिहासहरूमा उल्लेख भएको पाइन्छ। र यस्ता क्रममा उहाँले लगभग 100 वर्ष जति राज्य शासनहरू सम्हाल्नुभयो। त्यस क्रममा उहाँले आफ्नो राज्यलाई विस्तार गर्दै गर्दै जाँदाखेरि उज्जैनसम्मको सारा राज्य, त्यसै गरी अहिलेको जो भोपाल भनेर भनिन्छ त्यो भोपालतिरको सारा राज्यलाई आफ्नो राज्यमा उहाँले समेट्नु भएको थियो। यसरी जो विक्रमादित्य अत्यन्त पराक्रमी राजा हुनुभयो, शौर्यशील राजा हुनुभयो, अत्यन्त दयालु राजा हुनुभयो र प्रजाहरूलाई ज्यादै न्याय प्रदान गर्ने यस्तो न्यायप्रेमी राजा हुनुभयो विक्रमादित्य।
क्रममा उहाँले त्यो मालवाको राज्य सिंहासनलाई उहाँले चाहिँ उज्जैनमा सार्नुभयो भनेर बताइएको छ। यद्यपि उज्जैनमा त्यसभन्दा अगाडि जति पनि राजाहरूले राज्य गर्ने प्रयास गर्दथे, दिनभरि उनीहरू राजा हुन्थे, तर साँझको समयमा योगिनीहरूद्वारा उनीहरू चाहिँ समाप्त हुन्थे। यस्ता 64 योगिनीहरूको महिमा त्यहाँ उज्जैनमा बताइएको छ, जो महाकाल भगवानको त्यो मन्दिरको सन्निकटमा ती योगिनीहरू पनि हुनुहुन्छ। यसरी सारा राजाहरूलाई ती योगिनीहरूले सायंकालमा चाहिँ खाइदिने भएको हुनाले अहिलेसम्म पनि उज्जैनमा यहाँहरू पुग्नुभयो भने त्यहाँ जो विभिन्न देवीहरूको मन्दिर पाइन्छ, त्यस्ता देवीहरूमा भुखा देवी भनेर पनि एउटी देवीको मन्दिर प्रसिद्ध रहेको छ। यसरी उज्जैनमा ती योगिनीहरूका कारणले गर्दाखेरि कुनै राजाहरू पनि टिक्न सक्दैनथे। तर संयोगले विक्रमादित्यले आफ्नो राज्य सिंहासन पनि उज्जैनमा सार्नुभयो र उहाँले ती योगिनीहरूलाई अत्यन्त आफ्नो कठिन उपासनाद्वारा ज्यादै प्रसन्न तुल्याउनु भएको थियो भन्ने कुरो इतिहासमा उल्लेख भएको पाइन्छ। ती 64 योगिनीहरूमा 32वटा योगिनीहरूलाई त यसरी विक्रमादित्य राजाले अत्यन्त प्रसन्न तुल्याउनु भएको थियो र सिद्ध गर्नुभएको थियो। यसरी योगिनी सिद्ध राजाको रूपमा पनि विक्रमादित्य प्रसिद्ध हुनुभयो। महाराज विक्रमादित्यले यसरी उज्जैनका जो महाकाल भगवानको वरिपरि रहने जो पार्षदहरू, भूत, प्रेत, पिशाच, राक्षस, साकिनी, डाकिनी इत्यादि सारा गणहरूलाई अधीनमा राख्ने गणनायक बेताललाई पनि प्रसन्न गराउनु भएको थियो, बेतालको पनि सिद्धि गर्नुभएको थियो। त्यसैगरी बेताल सिद्ध साधक भनेर पनि विक्रमादित्य महाराजलाई बताइएको छ। योगिनी सिद्ध। त्यस्तै जो सूर्य आदि गरिएका नवग्रहहरू हुनुहुन्छ, ती नवग्रहहरूलाई पनि सिद्ध गर्नुभएको थियो विक्रमादित्य महाराजले भन्ने कुराको उल्लेख पाइन्छ इतिहासहरूमा। यसरी ती नवग्रहहरूलाई सिद्ध गर्दाखेरि शनि नाम गरेका नवग्रहलाई पनि उहाँले जो ग्रहलाई पनि सिद्ध गर्नुभएको थियो शनि ग्रहलाई, र शनि ग्रहबाट उहाँले त्यस्तो आशीर्वाद प्राप्त गर्नुभयो। फेरि विक्रमादित्य महाराजलाई दिए जस्तो कष्ट जसले विक्रमादित्यको स्मरण गर्छन् भने उनीहरूले शनिको कष्ट प्राप्त गर्दैनन् भन्ने यस्तो किसिमको आशीर्वाद पनि विक्रमादित्य राजालाई शनि ग्रहले प्रदान गर्नुभएको थियो भन्ने कुरा इतिहासहरूमा उल्लेख भएको पाइन्छ। यसरी ग्रहहरूको पनि सिद्धि गर्नुभएको, बेतालहरूको पनि सिद्धि गर्नुभएको, योगिनीहरूको पनि सिद्धि गर्नुभएको, त्यस्तो सिद्ध साधक हुनुहुन्थ्यो विक्रमादित्य। त्यति मात्रै होइन, आफ्ना शरीरका सम्पूर्ण कुण्डलिनी शक्तिहरू र शरीरका 6वटा चक्रहरूलाई पनि उहाँले सिद्ध गर्नुभएको हुनाले पशु पक्षी जनावर इत्यादि सबैसँग उहाँको कुराकानी हुन्थ्यो। सारा मानिसको मात्र दुःख कष्ट होइन, पशु पक्षी जीव जन्तु इत्यादिको पनि दुःख कष्ट बुझेर त्यो किसिमको व्यवहार, त्यो किसिमको सहयोग विक्रमादित्य महाराजले गर्नुहुन्थ्यो भन्ने कुरा इतिहासमा उल्लेख भएको पाइन्छ। यसै गरी योगिनीहरूको उहाँले सिद्ध गर्नुभयो। 32वटा योगिनीहरूलाई उहाँले सिद्ध गरेर अत्यन्त प्रसन्न गराउनु भएको थियो र ज्यादै न्यायप्रेमी राजा हुनुभएको हुनाले संसारभरि काहीँ कसैले कुनै किसिमको न्याय दिन सकेन, न्याय अन्याय छुट्याउन सकेन भने विक्रमादित्य राजाका त्यो मुद्दा लिएर आउँथे त्यतिखेर भन्ने यस्तो उल्लेख पाइन्छ। जसरी नेपालको सन्दर्भमा शाहवंशीय राजा एकजना राम शाह भन्ने हुनुभयो, उहाँलाई न्यायप्रेमी राजा भनेर जसरी चिनिन्छ, न्याय नपाए गोर्खा जानु भन्ने यस्तो उखान नेपालीमा प्रसिद्ध भयो। त्यसै गरी न्याय नपाए उज्जैन जानु भन्ने यस्तो किसिमको उखान विक्रमादित्यको पालामा चलेको थियो। यसरी जति प्रजाहरू अथवा अरू देशका मान्छेहरू न्याय अन्याय छुट्याउन भनेर विक्रमादित्य महाराजको त्यो दरबारमा उपस्थित हुन्थे, त्यतिखेर न्याय अन्याय योगिनीसँग सोध्नुहुन्थ्यो अरे विक्रमादित्य राजाले, यो कुन न्याय हो कुन अन्याय हो भनेर सोध्नुहुन्थ्यो। यसरी योगिनीबाट सल्लाह प्राप्त गरेर उहाँले त्यो न्याय अन्याय छुट्याइदिनुहुन्थ्यो। त्यो सारा प्रजालाई, सम्पूर्ण मान्छेलाई अत्यन्त चित्तबुद्धो लाग्दथ्यो। यसरी ज्यादै न्यायप्रेमी राजाको रूपमा पनि विक्रमादित्य रहनुभयो भन्ने यो इतिहासमा उल्लेख पाइन्छ। यसरी विक्रमादित्य महाराजले शासन गर्दै जानुभयो। उहाँहरूको कुलदेवीको मन्दिर रहेछ गुजरातमा। गुजरातमा तुलजा भवानी जो कुलदेवी हुनुहुन्थ्यो, कुलदेवीलाई पनि विक्रमादित्य महाराजले प्रसन्न गराउनुभयो र कुलदेवीसँग उहाँले प्रार्थना गर्दै भन्नुभयो, हे कुलदेवी, हजुर मेरो नजिकमा सवारी भए म कृतार्थ हुने थिएँ भनेर उहाँले कुलदेवीसँग प्रार्थना गर्नुभएको थियो अरे। कुलदेवीले भन्नुभएछ, ल ठिकै छ बाबु, तिमी अगाडि अगाडि हिँड, म पछाडि पछाडि हिँड्नेछु र मैले जुन पाउजेबहरू लाएको छु यो पाउजेबहरू बज्दै जानेछ, त्यही झङ्कारले गर्दाखेरि मेरो पछि पछि कुलदेवी आइरहनु भएको छ भन्ने कुरा तिमीले थाहा पाउनु। जहाँ गएर मेरा पाउजेबहरू बज्न छोड्नेछन् त्यो ठाउँभन्दा अगाडि म जाने छैन भनेर यसरी कुलदेवी तुलजा भवानीले बताइदिनु भएछ। र विक्रमादित्यले कुलदेवी तुलजालाई लिएर उज्जैनतिर आउनुभयो। आउँदै आउँदै आफ्नो सहर उज्जैनमा जब प्रवेश गर्नुभएको थियो, आफ्नो भवनको नजिकै, दरबारको नजिकै पुग्ने बेलामा ती पाउजेबहरू बज्न छोडेको उहाँले थाहा पाउनु भयो र पछाडि फर्केर हेर्नुभएको तुलजा भवानी देवी अलिकति परतिर नै बस्नुभएको रहेछ। त्योभन्दा अगाडि कुलदेवी नजानु हुने भएको हुनाले उहाँले तुलजा भवानीको त्यहाँ दिव्य मन्दिर बनाउन लगाउनु भयो र यसरी कुलदेवीलाई त्यहाँ स्थापना गर्नुभयो, जसलाई हरिसिद्धि भनेर पनि भनिएको छ। अहिले जो भक्त महानुभावहरू यदि भोपाल उज्जैनमा जानुहुन्छ, महाकाल भगवानको दर्शन गर्नुहुन्छ भने त्यहाँ नजिकै जो कुलदेवी तुलजा भवानी हरिसिद्धि भनेर जो दिव्य मन्दिर रहेका छन्, त्यो मन्दिरमा पनि गएर दर्शन गर्न सक्नुहुनेछ। त्यस्तै उज्जैनमा जो स्कन्द पुराणमा उल्लेख भए अनुसार हामीले नेपालीमा जो स्वस्थानी पढ्ने गरेका छौँ, स्वस्थानीमा पनि उल्लेख भए अनुसार यसरी भगवती जो सती महारानीको रगतको डल्लो त्यहाँ पतन भएको भनेर बताइएको छ उज्जैनमा। यसरी रगतको डल्लो पतन भएको त्यो शक्तिपीठ पनि उज्जैनमा महाकाल मन्दिरको नजिकमा नै रहेका छन्। त्यस्तो शक्तिपीठको पनि त्यहाँ दर्शन गर्न सकिन्छ। त्यसै गरी यस्ता शक्तिपीठ, कुलदेवी, भगवान महाकाल, त्यसै गरी योगिनीहरू, नवग्रहहरू सबैलाई अत्यन्त सन्तुष्ट बनाउनु भएको हुनाले, प्रसन्न बनाउनु भएको हुनाले उज्जैनमा लामो समयसम्म रहेर विक्रमादित्यले त्यो राज सिंहासनमा रहेर राज्य सञ्चालन गर्नुभयो। उहाँभन्दा अगाडि इतिहासका जति पनि राजाहरू हुन्थे एक दिनभन्दा उनीहरू राजा हुन सक्दैनथे भन्ने यस्तो उल्लेख पाइन्छ। तर 100 वर्षसम्म यसरी राज्य शासन गर्नुभयो विक्रमादित्यले उज्जैनमा। तर विक्रमादित्य राजाभन्दा पछाडि उहाँका अरू सन्तानहरूले पनि उज्जैनमा बसेर राज्य गर्न सक्नु भएन। उहाँहरूलाई विभिन्न किसिमको कष्टहरू हुन थाल्यो, किनभने त्यस्ता योगिनीहरू, त्यस्ता बेतालहरू, त्यस्ता शक्तिपीठहरूको साधना उहाँहरूले गर्न सक्नु भएन। त्यसै हुनाले उज्जैन्याम एकमेव राजा भनेर बताइएको छ। अहिले उज्जैनीको एक मात्रै राजा हुनुहुन्छ भगवान महाकाल। भगवान महाकाल भन्दा अरू कसैले पनि उज्जैनमा यसरी राज्य गर्न सक्दैन। उज्जैन्याम एकमेव राजा। ऐतिहासिक दृष्टिले हेर्दाखेरि उज्जैनीको एउटा मात्रै राजा विक्रमादित्य हुनुभयो र सदा सदाका लागि त्यही वाक्यलाई हामीले विचार गर्ने हो भने अहिले उज्जैनीमा एक मात्र राजा भगवान महाकाल हुनुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। यसरी यस्ता विभिन्न कार्यहरू गर्दै विक्रमादित्यले राज्य शासन गर्नुभएको थियो। 3068 कलिकाल बितेका समयमा अर्थात् ईसापूर्व 34मा अथवा भनौँ 3044 कलिका समयमा ईसापूर्व 57मा विक्रमादित्य महाराजले विक्रम सम्वत प्रारम्भ गर्नुभयो। जुन विक्रम सम्वत अहिलेसम्म पनि 2050, 2060, 2070, 2075, 2076, 2077 भन्दै भन्दै हामीले बारम्बार त्यो विक्रम सम्वतलाई अगाडि बढाइरहेका छौँ। जुन विक्रम सम्वतको प्रारम्भ यसरी विक्रमादित्य महाराजले गर्नुभएको थियो। विक्रमादित्य महाराजले आफ्नो राज्य शासन गर्दाखेरि अत्यन्त धर्मपूर्वक प्रजाहरूको पालना गर्ने, धर्मपूर्वक राज्यलाई विस्तार गर्ने यस्तो किसिमको काम गर्नुभएको थियो र सनातन एउटा वैदिक धर्मको प्रचार प्रसार संसारभरि उहाँले फैलाउनु भएको थियो भन्ने कुराको उल्लेख इतिहासहरूमा पाइन्छ। ज्योतिर्विदावरण ग्रन्थ नाम गरेको जो 3068 कलिको भनिन्छ, जो ईसा पूर्वकै ग्रन्थ हो, ईसा पूर्व 34मा लेखिएको ग्रन्थ भनेर बताइएको छ। त्यो ग्रन्थमा यसरी सम्राट विक्रमादित्यले विक्रम सम्वतको प्रारम्भ गर्नुभएको थियो भन्ने कुराको उल्लेख पाइन्छ। ईसा पूर्वभन्दा 57 वर्ष अगाडि नै उहाँले यसरी विक्रम सम्वतको प्रारम्भ गर्नुभएको उल्लेख त्यसमा गरिएको छ। विक्रमादित्य राजा यति शक्तिशाली हुनुभयो, यति धर्मात्मा हुनुभयो, यति उदार हुनुभयो, यति न्यायप्रेमी हुनुभयो भनेर हिन्दू ग्रन्थहरूमा मात्रै त्यसको प्रशंसा गरिएको छैन। अरबी भाषामा लेखिएका ग्रन्थहरूमा पनि यसरी विक्रमादित्य महाराजको प्रशंसा गरिएको छ। हिन्दी, बङ्गाली, संस्कृत, त्यसैगरी अरबी विभिन्न भाषाहरूमा विक्रमादित्य महाराजका प्रशंसा गरिएका बिरुदावलीहरू गाइएका यस्ता ग्रन्थहरू लेखिएका छन्। विक्रमादित्य महाराजले आफ्नो राज्य शासन फैलाउँदै फैलाउँदै तुर्क, त्यसैगरी मिश्र जस्ता देशहरूसम्म पनि आफ्नो यो सनातन वैदिक एउटा धर्मको त्यो झन्डालाई फहराउनु भएको थियो भन्ने कुराको उल्लेख इतिहासहरूमा पाइन्छ। इरान, इराक, त्यसैगरी अरब देशहरूमा पनि विक्रमादित्य महाराजको त्यो यश कीर्ति फैलिएको इतिहासहरूमा उल्लेख भएको पाइन्छ। अरब विजयको वर्णन, जुन विक्रमादित्यले अरब विजय गर्नुभएको थियो, त्यो अरब विजयको वर्णन एकजना अरबी कवि जहरम किन्तोई भन्नेले आफ्नो पुस्तक सायर उल ओकुलमा त्यसको वर्णन गरेका छन्। यद्यपि अरब र मिश्रहरूमा यसरी विक्रमादित्यले आफ्नो शासन कायम गर्नुभएको थियो भन्ने कुरा पाइन्छ। त्यो पुस्तकको उल्लेख अहिले पनि तुर्कको एउटा इस्तानबुल सहरको प्रसिद्ध पुस्तकालय छ मख्तब ए सुल्तानिया। त्यो मख्तब ए सुल्तानिया पुस्तकालयमा एउटा ऐतिहासिक ग्रन्थ अहिले पनि हामीले खोज्यौँ भने प्राप्त गर्न सक्छौँ। सायर उल ओकुल भन्ने त्यो ग्रन्थ हो। त्यो ग्रन्थमा एउटा शिलालेखको उल्लेख गरिएको छ। त्यो शिलालेखमा भनिएको छ अरे, त्यतिखेर जन्मिएका मान्छेहरू अत्यन्त भाग्यशाली हुन् जो विक्रमादित्य महाराजको राज्यमा जीवन व्यतीत गर्न उनीहरूले सौभाग्य प्राप्त गरे। ती मान्छेहरू अत्यन्त भाग्यशाली हुन्, किनभने विक्रमादित्य महाराज अत्यन्त दयालु, ज्यादै उदार, ज्यादै कर्तव्यनिष्ठ शासक हुनुभयो, ज्यादै न्यायप्रेमी हुनुभयो, जसले हरेक व्यक्तिको कल्याण कसरी हुन्छ यो मात्रै नित्य निरन्तर सोचिरहनुहुन्थ्यो अरे। हरेक व्यक्तिको कल्याण हुनुपर्छ, मेरा राज्यका प्रत्येक जनताको उच्च उन्नति हुनुपर्छ भन्ने यो नै नित्य चिन्तन जुन महाराजको थियो, त्यस्तो महाराजका समयमा जसको जन्म भयो, जसले जीवन व्यतीत गर्न पाए, त्यस्ता मान्छेहरू धन्य धन्य छन्, भाग्यशाली छन् भनेर यसरी त्यो विक्रमादित्य महाराजको प्रशंसा गर्दै वर्णन गरिएको छ भनेर बताइएको छ। त्यस्ता विक्रमादित्य राजाले आफ्नो जुन पवित्र धर्म हो त्यो हामी बीचमा फैलाउनु भयो। आफ्ना देशका सूर्यभन्दा तेजिला विद्वानहरू संसारका भिन्न भिन्न कुनामा पठाएर यसरी विश्वमा त्यो ज्ञानको, त्यो शिक्षाको प्रकाश फैलाउने यो चेष्टा गर्नुभयो। त्यस्ता विद्वान र ज्ञाताहरूले हामीलाई भगवानको उपस्थिति र सत्यको सही मार्ग प्रदान गरेर एक किसिमको परोपकारको काम गर्नुभएको छ भनेर त्यो एउटा मुस्लिम ग्रन्थ, अरबी ग्रन्थ सायर उल ओकुलमा त्यस्तो उल्लेख गरिएको छ। यसरी विक्रमादित्य कति महान, कति पराक्रमी, कति शौर्यशाली, कति दयालु, कति न्यायप्रेमी राजा हुनुहुन्थ्यो भन्ने कुरा इतिहासहरूबाट हामी अध्ययन गर्न पाउँछौँ। यस्तो विक्रमादित्य महाराजका जुन प्रसङ्गहरू छन्, जुन महत्त्वहरू छन्, यी महत्त्वहरूलाई गाएर प्रशंसा गरेर कहिले पनि सकिँदैन। त्यसैले यो विक्रम सम्वतलाई हामीले अत्यन्त श्रद्धापूर्वक पालना गर्दै विक्रमादित्य महाराजप्रति श्रद्धा प्रकट गर्दै हामी रहनु पर्दछ भन्ने यो नववर्षारम्भको यही शुभकामना म सम्पूर्ण महानुभावहरूमा व्यक्त गर्न चाहन्छु। र यति मात्र नभएर नववर्षको भोलिपल्ट जो 2 गते भनेर भनिन्छ, वैशाख 2 गते, जुन जुट शीतल भनेर पर्व मनाइन्छ, जुट शीतल पर्वलाई पनि हामी सबैले अत्यन्त आदर सम्मानपूर्वक जुट शीतल मनाऊ भन्ने यो कामना गर्दै विक्रमादित्य महाराजका यी परम पावन प्रसङ्गहरूलाई म आज यहीँ विश्राम गर्न चाहन्छु। हरिओम तत्सत।